सबैजनामा नमस्कार सेवारो।
अब यता चाहिँ नमस्कार गर्दा फेरि
आज चाहिँ हामी हाम्रो पालम गायक दिलिप फुरुम्बुसँग एकदम यो सिस्ने खोला भन्नेको अप्ठ्यारो बाटोमा एकदम अप्ठ्यारो बाटोमा गइराखेको छौँ र उहाँलाई एकदम त्रसित भइराख्नु भएको छ अहिले।
म गर्छु भिडियो नगर्नु तपाईँ यहाँबाट चाहिँ
आज चाहिँ एकदम उहाँ 35 वर्ष, लगभग 35-36 वर्ष पछाडि आउनु भएको रहेछ। त्यही भएर आज यहाँ कलाकारको यात्रा सँगै भयो संजोगवश, त्यही भएर आज चाहिँ सँगै छौँ। तर अब यो पहिरो चाहिँ देखेर उहाँ एकदम त्रसित हुनुहुन्छ। हिजो अस्ति मैले लिएर आउँदा पनि पुरा उहाँलाई झन्नै पानी नै चाहिने अवस्था भयो।
कोही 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 आउने
तर आज चाहिँ उहाँलाई मैले बिचमा राखेर ल्याएको छु र यो चाहिँ पुरा एकदम यो बर्खै बाटो बन्द थियो हाम्रो, अहिले भर्खर 1.5 महिना जति भयो यो खोलेको बाटो। ल यो हेर्नुहोस्, पुरै यो चाहिँ अप्ठ्यारो बाटो हो।
रोली जिउ साह्रो साह्रो
उहाँ भन्दै हुनुहुन्छ पुरै जिउ साह्रो साह्रो भयो भन्दै हुनुहुन्छ। केस पनि ठाडो ठाडो हुनु आँट्यो जस्तो छ उहाँको है।
त्यो गाडीमा
उहाँ हेर्नु एकदम डराएर बसिराख्नु भएको छ। म चाहिँ गाडी चलाइराखेको छु र पनि भिडियो गर्न भ्याइराखेको छु। अब चाहिँ अप्ठ्यारो अप्ठ्यारो बाटो लगभग कट्न लाग्यो अथवा कटियो भनौँ न। अब चाहिँ उहाँको डर हराउनु भयो र भिडियो गर्नु नै उहाँले बिर्सिसक्नुभयो क्या, यस्तो अप्ठ्यारो भयो कि देख्नुभयो कि उहाँले है।
भिडियो गर्नै
सबैजना हेर्नुहोस्, सबैजना धेरै डर लाग्यो। गायकजी भनिदिनु न पालम गायक यसो
जिउ चिसो भइसक्यो मेरो त। हरि भाइलाई धन्यवाद, मेरो प्यारो मित्र भाइ हुनुहुन्छ।
होइन होला। हवस्, धन्यवाद,
आज एकदम सकुशल उहाँले यात्रा सहज रूपमा गराइदिनु भएकोमा धन्यवाद।
पहिरो कटाइदिनु भयो।
म त चिसो भइसकेको थिएँ। यस्तै छ है हाम्रो गाउँठाउँको बाटो। एउटा स्थानीय निकायले, हाम्रो स्थानीय सरकारले यसो नजर लगाइदिए हुन्थ्यो। त्यति धेरै ठुलो कुरो पनि छैन। यो बाटो चाहिँ थोरै ध्यान दिएदेखि हुन्थ्यो। हामी जस्ता सर्वसाधारणलाई आवात जावत गर्नलाई यसरी म जस्तो कामी कामी झन्डै भन्नु नहाँसी भन्नुपर्दा कट्टु चिसो भएको झन्डै।